नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको रसायन शास्त्रको यो तत्त्वहरूको वर्गीकरणको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आजको पाठको एकाइ रहेको छ 8। आजको कक्षामा हामी संयोज्यताको बारेमा पढ्छौँ। दोस्रोमा हामी रेडिकल भनेको के हो, रेडिकलको बारेमा पढ्छौँ र तेस्रोमा हामी अणुसूत्रको बारेमा पनि पढ्छौँ र अणुसूत्र कसरी लेख्ने त्यो बारेमा पनि सिक्छौँ। आजको पाठ पढिसकेपछि हामीले विभिन्न तत्त्वहरूको संयोजत्व कति हुन्छ, संयोज्यता कति हुन्छ त्यो थाहा पाउन सजिलो हुन्छ। त्यसैगरी रेडिकलहरू भनेका के हुन् र रेडिकलको किसिम के कस्तो छ, त्यो रेडिकलको किसिमको बारेमा पनि हामीले सिक्न सक्छौँ। र त्यसैगरी विभिन्न यौगिकहरूका अणुसूत्रहरू हामीले सजिलैसँग लेख्न सक्छौँ। हाम्रो दैनिक जीवनमा हामीले सास फेर्नको लागि चाहिने अक्सिजन ग्यासमा के कस्तो तत्त्वहरू छ, अक्सिजनको एउटा अणु चाहिँ कतिवटा परमाणु मिलेर चाहिँ बनेको हुन्छ त्यो बारेमा थाहा पाउन सक्छौँ। त्यसैगरी हामीले जुन पिउने पानी हुन्छ त्यो पानीमा पनि, त्यो पानी पनि यौगिक नै हो, त्यो पानीमा के कस्तो परमाणुहरू मिलेर बनेको हुन्छ र कतिवटा परमाणु सङ्ख्याको बारेमा पनि हामी यस कक्षा पढिसकेपछि हामीले सिक्न सक्छौँ। र त्यसैगरी हामीले जुन नुनहरू खान्छौँ त्यो नुनमा पनि के कस्तो चाहिँ, नुन पनि एउटा यौगिक नै हो, त्यो नुनमा के कस्तो परमाणुहरू चाहिँ मिलेर बनेको हुन्छ त्यो बारेमा पनि यस पाठ पढिसकेपछि हामीले सिक्छौँ। अब हामी आजको कक्षा सुरु गरौँ। हजुर, आजको कक्षामा हाम्रो शीर्षक रहेको छ तत्त्वहरूको वर्गीकरण। आजको कक्षामा हामी यिनी शीर्षकहरूको बारेमा पढ्छौँ। पहिलो शीर्षक रहेको छ संयोज्यता सूचक इलेक्ट्रोन र संयोज्यता। अङ्ग्रेजीमा हामी यसलाई भ्यालेन्स इलेक्ट्रोन एन्ड भ्यालेन्सी, संयोज्यतालाई भ्यालेन्सी भन्छौँ भने संयोज्यता सूचक इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। दोस्रो शीर्षक रहेको छ रेडिकल। रेडिकललाई अङ्ग्रेजीमा हामी रेडिकल नै भन्छौँ र रेडिकलको हामी रेडिकल र रेडिकलको किसिमको बारेमा पनि हामी पढ्छौँ। रेडिकलको किसिम मतलब रेडिकल्सको टाइपको बारेमा पढ्छौँ। र तेस्रोमा हामी अणुसूत्रको बारेमा पढ्छौँ। अणुसूत्रलाई हामी अङ्ग्रेजीमा मोलिकुलर फर्मुला भन्छौँ र अणुसूत्र कसरी लेख्छौँ त्यो तरिका पनि हामी सिक्छौँ। र अन्त्यमा म तपाईहरूलाई केही गृहकार्य दिन्छु, त्यो गृहकार्य अवश्य गर्नुहोला। अब हामी पहिलो शीर्षकतिर लागौँ। अब हामी संयोज्यता सूचक इलेक्ट्रोन र संयोज्यताको बारेमा पढ्न गइरहेका छौँ। संयोज्यता सूचक इलेक्ट्रोनलाई हामी अङ्ग्रेजीमा भ्यालेन्स इलेक्ट्रोन भन्छौँ र संयोज्यतालाई चाहिँ हामी अङ्ग्रेजीमा भ्यालेन्सी भनेर भन्छौँ। संयोज्यता सूचक इलेक्ट्रोन र संयोज्यता बुझ्नको लागि म यहाँ एउटा परमाणु सोडियम परमाणुको चित्र बनाउँदैछु। मैले यहाँ सोडियमको परमाणु संरचना बनाउन गइरहेको छु। सोडियमको परमाणु संरचना बनाउँदाखेरि सोडियमको न्युक्लियस यहाँ मैले बनाएको छु। यो न्युक्लियसमा चाहिँ 11 प्रोटन र 12 न्युट्रोन चाहिँ हुन्छ। त्यस पछाडि यो न्युक्लियसको वरिपरि इलेक्ट्रोनहरू पाइन्छ र इलेक्ट्रोनहरू पाइने जुन कक्ष छ त्यसलाई हामी अर्बिट पनि भन्छौँ भनेर हामीले अघिल्लो कक्षामा सिक्यौँ। यो कक्षलाई चाहिँ के सेल भनेर भन्छौँ र के सेलमा चाहिँ सोडियममा यसरी दुईटा इलेक्ट्रोनहरू बसेको हुन्छ। त्यसै गरी अर्को कक्ष भनेको, अर्को सेल भनेको चाहिँ एल सेल हो। एल सेलमा चाहिँ 8वटा इलेक्ट्रोन्सहरू चाहिँ हुन्छ। यसरी सोडियमको एल सेलमा 8वटा इलेक्ट्रोन्स पाइन्छ र सोडियमको अन्तिम सेल जुन छ यो चाहिँ अन्तिम सेल हो र यो अन्तिम सेलमा चाहिँ एउटा इलेक्ट्रोन चाहिँ बसेको चाहिँ हुन्छ। मैले यहाँ सोडियमको परमाणु संरचना बनाएको छु। सोडियमलाई सङ्केतमा Na ले जनाइन्छ र सोडियमको परमाणु सङ्ख्या भनेको चाहिँ 11 हुन्छ, भनेको यसमा 11 प्रोटन र 11 इलेक्ट्रोन हुन्छ। अब 11 इलेक्ट्रोनहरू चाहिँ के सेल, एल सेल, एम सेलमा कसरी बसेको छ भनेर हामी फेरि एक फेरा लेखौँ। के सेल, एल सेल र एम सेलमा चाहिँ इलेक्ट्रोन चाहिँ के सेलमा दुईटा इलेक्ट्रोन बसेको छ, एलमा 8वटा इलेक्ट्रोन बसेको छ र एममा चाहिँ एउटा इलेक्ट्रोन बसेको छ। अब यसमा संयोज्यता सूचक इलेक्ट्रोन भनेको के हो त्यो बारेमा बुझौं। संयोज्यता सूचक इलेक्ट्रोन भनेको परमाणुहरू जब रासायनिक प्रतिक्रिया हुन्छ त्यो बेलामा परमाणुमा भएका इलेक्ट्रोनहरू अर्को परमाणुसँग चाहिँ लेनदेन हुन्छ या साझेदारी हुन्छ। यसरी हुने क्रममा यी सबै इलेक्ट्रोनहरू, यो सबै इलेक्ट्रोनहरू चाहिँ रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिएको हुँदैन। जुन इलेक्ट्रोन चाहिँ यो परमाणुको अन्तिम सेलमा छ, अब जस्तै यो सोडियममा एउटा इलेक्ट्रोन चाहिँ परमाणुको अन्तिम सेलमा चाहिँ छ भए यो इलेक्ट्रोनले मात्रै रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिएको हुन्छ र यो इलेक्ट्रोनलाई हामी संयोज्यता सूचक इलेक्ट्रोन भन्छौँ र यो इलेक्ट्रोन चाहिँ संयोज्यता सूचक सेलमा रहेको छ। अब यसलाई हामी यो इलेक्ट्रोनिक विन्यासलाई चाहिँ हामी सबसेल सहकक्ष विन्यासको रूपमा पनि लेख्न सक्छौँ। यसलाई लेख्दाखेरि 1s2 भनेको के सेललाई एकले जनाएको छ, के सेलमा एउटा सबसेल हुन्छ, एउटा सबसेलमा दुईटा इलेक्ट्रोन यसरी बसेको हामी देख्न सक्छौँ। त्यसै गरी एल सेललाई हामी संख्या 2 जनाउँछ र एल सेलमा चाहिँ एस र पी सबसेल हुन्छ र एस र पी सबसेलमा चाहिँ यो 8वटा इलेक्ट्रोन चाहिँ एसमा दुईटा इलेक्ट्रोन गएर बस्छ र पीमा चाहिँ 6वटा इलेक्ट्रोन चाहिँ हामी पाउँछौँ। त्यसै गरी यो एम सेललाई जनाउनको लागि संख्या 3 जनाइन्छ र एम सेलमा पनि सबसेल एसपिडी हुन्छ, तर यसमा हामीले एस सबसेल मात्र लेखे पुग्छ किनभने यसमा एउटा मात्र इलेक्ट्रोन छ जुन चाहिँ एस सबसेलमा गएर बस्न जान्छ। अब यसमा यो इलेक्ट्रोनिक विन्यासमा संयोज्यता सूचक सेल कुन हो र संयोज्यता सूचक इलेक्ट्रोन कुन हो त्यो जान्नको लागि 1s2, 2s2, 2p6 भनेको चाहिँ संयोज्यता सूचक सेल भन्दा भित्र पाइएको चाहिँ सेल हो, त्यसैले यसलाई हामी कोर भनेर चाहिँ भन्छौँ। यो भित्रको सेल, यो सेल भन्दा यो भित्रको सेलहरू सबै कोर सेल हो र बाहिरको जुन अन्तिम सेल छ यो अन्तिम सेललाई चाहिँ हामी संयोज्यता सूचक सेल भनेर भन्छौँ। यो 3s1 जुन छ यो सेल भनेको चाहिँ संयोज्यता सूचक सेल हो र यो सेलमा भएको यो जुन एउटा इलेक्ट्रोन छ यो इलेक्ट्रोन भनेको चाहिँ एउटा इलेक्ट्रोन चाहिँ संयोज्यता सूचक इलेक्ट्रोन हो। यसलाई हामी संयोज्यता सूचक इलेक्ट्रोन भन्छौँ। अब यसलाई हामी किन संयोज्यता सूचक इलेक्ट्रोन र संयोज्यता सूचक सेल भनेको त्यो बारेमा पनि बुझौँ। यो सेल र यो इलेक्ट्रोनलाई चाहिँ संयोज्यता सूचक सेल र संयोज्यता सूचक इलेक्ट्रोन किन भनिएको भन्दाखेरि यी सेल र यो इलेक्ट्रोनले चाहिँ यो परमाणुको चाहिँ संयोज्यता दिने भएको कारणले यसलाई हामी संयोज्यता सूचक सेल र संयोज्यता सूचक इलेक्ट्रोन भनेका हौँ। अब यो संयोज्यता भनेको के हो? संयोज्यतालाई हामी अङ्ग्रेजीमा भ्यालेन्सी भनेर भन्छौँ। संयोज्यता भनेको परमाणुहरू जब रासायनिक प्रतिक्रियामा भाग लिन्छ ती परमाणुहरूमा इलेक्ट्रोनहरू लेनदेन हुन्छ र साझेदारी हुन्छ र जतिवटा इलेक्ट्रोनहरू लेनदेन भएको छ र साझेदारी भएको छ त्यो क्षमतालाई हामी त्यसको संयोज्यता भन्छौँ। यसरी संयोजन गर्ने क्षमतालाई नै हामी संयोज्यता भन्छौँ। अब हामीले यहाँ लिएको जुन सोडियम छ, सोडियममा पनि यो जुन सोडियम परमाणु छ, परमाणुमा यहाँ एउटा इलेक्ट्रोन यसले चाहिँ सोडियमले चाहिँ जुन यो बाहिरी सेलमा भएको एउटा इलेक्ट्रोन छ, यो एउटा इलेक्ट्रोन यसले अरू परमाणुलाई दिनुपर्ने हुन्छ। अरू परमाणुलाई दिएर यो स्थिर अवस्थामा चाहिँ आउन सक्छ र यसरी एउटा इलेक्ट्रोन यसले गुमाएको इलेक्ट्रोनलाई नै हामी संयोज्यता भन्छौँ। अब हामीले यहाँ स्थिर अवस्था भनेर पढ्यौँ। के हो त स्थिर अवस्था भनेको? स्थिर अवस्थालाई हामी स्टेबल स्टेट भनेर चाहिँ भन्छौँ अङ्ग्रेजीमा। अब यो स्थिर अवस्था भनेको के हो भन्दाखेरि परमाणुहरूको बाहिरी जुन सेल छ, बाहिरी सेलमा चाहिँ कि त दुईटा इलेक्ट्रोन हुनु र बाहिरी सेलमा चाहिँ कि त 8वटा इलेक्ट्रोनहरू हुनु, परमाणुहरूको बाहिरी सेलमा अन्तिम सेलमा दुईटा इलेक्ट्रोन हुनु र वा अन्तिम सेलमा चाहिँ 8वटा इलेक्ट्रोन भएको अवस्थालाई हामी स्थिर अवस्था भन्छौँ। परमाणुको अन्तिम सेलमा दुईटा इलेक्ट्रोन छ भए त्यस्तो अवस्थालाई हामी डुप्लेट स्टेट भनेर भन्छौँ र परमाणुको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन छ भएदेखि त्यस्तो स्टेटलाई हामी अक्टेट स्टेट भन्छौँ। र जुनसुकै परमाणुहरू पनि स्थिर अवस्थामा पुग्नको लागि ती परमाणुहरूले रासायनिक प्रतिक्रियामा इलेक्ट्रोनहरू लिने, दिने र साझेदारी गर्ने गर्छ र स्थिर अवस्थामा पुगिसकेपछि परमाणुहरू चाहिँ निष्क्रिय हुन्छ, भनेको रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिनुपर्ने हुँदैन। अब मैले यहाँ दिएको जुन यो चित्र सोडियमको परमाणु संरचनामा बाहिर चाहिँ एउटा इलेक्ट्रोन मात्र जुन छ, यो एउटा इलेक्ट्रोन जब यसले गुमाउँछ अनि मात्र यो सोडियममा 8वटा भित्र यो 8वटा इलेक्ट्रोन चाहिँ यसले राख्न सक्छ र यसरी 8वटा इलेक्ट्रोन राखेर यो अक्टेट स्टेटमा पुगिसकेपछि मात्र यो स्थिर अवस्थामा पुग्छ र यसरी स्थिर अवस्थामा पुग्नको लागि गुमाइएको एउटा इलेक्ट्रोनलाई नै यसको भ्यालेन्सी भनेर, भ्यालेन्सी यानि कि संयोज्यता भनेर भन्छौँ। त्यसै गरी संयोज्यताको अर्को उदाहरण को लागि जस्तै हाम्रो हाइड्रोजन छ। हाइड्रोजनको परमाणु संरचना बनाउँदाखेरि हाइड्रोजनको न्युक्लियसमा चाहिँ एउटा प्रोटन र यसमा न्युट्रोन हुँदैन र हाइड्रोजनको सेल बाहिरी सेलमा एउटा इलेक्ट्रोन भएको चाहिँ हुन्छ। अब यो हाइड्रोजनको बाहिरी सेलमा एउटा मात्र इलेक्ट्रोन छ भए यसले डुप्लेट स्टेट बनाउनको लागि हाइड्रोजनले चाहिँ अरू परमाणुहरूबाट चाहिँ एउटा इलेक्ट्रोन चाहिँ यसले लिनुपर्ने हुन्छ। त्यसैले यसको यो एउटा इलेक्ट्रोन जुन लिएको हुन्छ, साझेदारी गरेर लिएको हुन्छ, त्यो इलेक्ट्रोनलाई नै यसको संयोज्यता भनेर भन्छौँ। त्यसैले हाइड्रोजनको संयोज्यता चाहिँ 1 हुन्छ। त्यसै गरी अर्को उदाहरण लिउँ, क्लोरिन। क्लोरिनको सङ्केत Cl हो र यसमा 17वटा प्रोटन र 17वटा इलेक्ट्रोनहरू हुन्छ भन्नाले यसको परमाणु सङ्ख्या चाहिँ 17 हुन्छ। क्लोरिनको संयोज्यता कति हुन्छ त्यो बारेमा पनि हामी हेरौँ। क्लोरिनको न्युक्लियसमा 17 प्रोटन र 18 न्युट्रोन पाइन्छ। यसको के सेलमा दुईटा इलेक्ट्रोन बसेको हुन्छ, एल सेलमा 8वटा इलेक्ट्रोन बसेको हुन्छ र एम सेलमा 7वटा इलेक्ट्रोन चाहिँ बसेको हुन्छ। हजुर, यसको के सेलमा दुईटा, एलमा 8वटा र एममा चाहिँ 7वटा चाहिँ इलेक्ट्रोनहरू चाहिँ पाइन्छ। अब क्लोरिनलाई चाहिँ आफू स्थिर अवस्थामा पुग्नको लागि, यसलाई अक्टेट अवस्था बनाउनको लागि क्लोरिनमा भएको एम सेलमा चाहिँ एउटा इलेक्ट्रोन चाहिँ यसले कमाउनु पर्ने हुन्छ। एउटा इलेक्ट्रोन जुन यसले अरू परमाणुहरूबाट लिएको हुन्छ त्यो एउटा इलेक्ट्रोनलाई नै यसको संयोज्यता भनेर भन्छौँ अनि मात्र यो स्थिर अक्टेट अवस्थामा चाहिँ हुन्छ। त्यसै गरी हामी अर्को तत्त्व लियौँ, कार्बन। कार्बनको परमाणु सङ्ख्या रहेको छ 6। परमाणु सङ्ख्याले के जनाउँछ भन्दाखेरि कार्बनमा 6वटा प्रोटन र 6वटा इलेक्ट्रोन छ भन्ने बुझिन्छ। कार्बनको परमाणु संरचना बनाउँदाखेरि कार्बनमा 6वटा प्रोटन र 6वटा न्युट्रोन हुन्छ। यसको के सेलमा दुईटा इलेक्ट्रोन हुन्छ र एम सेलमा 4वटा इलेक्ट्रोनहरू चाहिँ हुन्छ। अब यो कार्बन चाहिँ अक्टेट स्टेट, यसमा अन्तिम सेलमा 8वटा इलेक्ट्रोनहरू बनाउनको लागि यसले 4वटा इलेक्ट्रोनहरू चाहिँ अरूबाट चाहिँ लिनुपर्ने हुन्छ। भनेको यो 4वटा इलेक्ट्रोन चाहिँ यसले अरू परमाणुहरूसँग साझेदारी गरेर चाहिँ लिएको हुन्छ। त्यो कारणले कार्बनको चाहिँ संयोज्यता चाहिँ 4 हुन्छ भन्ने बुझिन्छ। संयोज्यताको कुरा गर्दाखेरि तत्त्वहरू परमाणुहरूको संयोज्यता 1 देखि 6 सम्म चाहिँ हुन सक्छ। संयोज्यता जति कम भयो त्यति नै परमाणुहरू बढी सक्रिय हुन्छ र संयोज्यता जति कम भयो त्यति नै परमाणुहरू सक्रिय हुन्छ। जस्तै सोडियमको संयोज्यता चाहिँ 1 मात्र छ, त्यो कारणले सोडियम एकदमै सक्रिय धातुको रूपमा लिइन्छ। त्यसैगरी क्लोरिनको पनि संयोज्यता चाहिँ 1 नै छ, त्यो कारणले क्लोरिन पनि एकदमै सक्रिय अधातु भनेर बुझिन्छ। त्यसैगरी जति संयोज्यता चाहिँ बढ्दै गयो त्यति नै तत्त्वहरू, त्यति नै परमाणुहरू चाहिँ निष्क्रिय हुँदै जान्छ भन्ने कुरा चाहिँ बुझिन्छ। तत्त्वहरूको चाहिँ संयोज्यता 1 बाहेक कुनै कुनै तत्त्वहरू पनि हुन्छ जसमा संयोज्यता 1 भन्दा चाहिँ बढी हुन्छ। अब संयोज्यता 1 भन्दा बढी चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन परमाणुहरूको अन्तिम सेलमा रहेको इलेक्ट्रोनहरू छ त्यो मात्र रासायनिक प्रतिक्रियामा भाग नलिई परमाणुको अन्तिम सेलभन्दा भित्रका सेलमा भएका इलेक्ट्रोनहरू पनि रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिएका छन् भए त्यस्ता तत्त्वहरूको, त्यस्ता परमाणुहरूको चाहिँ संयोज्यता चाहिँ 1 भन्दा चाहिँ बढी हुन्छ। जस्तै कपरको सङ्केत रहेको छ Cu, कपरको दुईटा संयोज्यता हुन्छ 1 र 2। संयोज्यता 1 भएको कपरलाई चाहिँ हामी क्युप्रस भनेर भन्छौँ र संयोज्यता 2 भएको कपरलाई हामी क्युप्रिक भनेर भन्छौँ। त्यसैगरी गोल्डको पनि दुईटा संयोज्यता हुन्छ। गोल्डलाई हामी सङ्केतमा AU भनेर लेख्छौँ। गोल्डको संयोज्यता 1 र संयोज्यता 3 हुन्छ। संयोज्यता 1 भएको गोल्डलाई चाहिँ हामी अरस भनेर भन्छौँ र संयोज्यता 3 भएको गोल्डलाई चाहिँ हामी अरिक भनेर भन्छौँ। त्यसैगरी मर्करीको सङ्केत Hg रहेको छ। मर्करीको पनि दुईटा संयोज्यता हुन्छ, 1 र 2। संयोज्यता 1 भएको मर्करीलाई हामी मर्क्युरस भन्छौँ र संयोज्यता 2 भएको मर्करी भनेको चाहिँ मर्क्युरिक हुन्छ। यो उदाहरणहरूबाट के प्रश्न हुन्छ भने संयोज्यता बढी छ भएदेखि त्यसमा चाहिँ हामीले OUS भनेर थप्छौँ। संयोज्यता कम छ भएदेखि त्यसमा चाहिँ OUS भनेर चाहिँ हामी त्यो नाममा चाहिँ OUS भनेर थप्छौँ। संयोज्यता यदि बढी छ भएदेखि IC भनेर पछाडि चाहिँ हामी IC थपेको हुन्छ। जस्तै मर्क्युरस मर्क्युरिक भयो, मर्क्युरिकको संयोज्यता चाहिँ 2 छ, त्यसैले मर्क्युरिक IC पछाडि थपिएको छ र मर्क्युरस भनेपछि यसको संयोज्यता चाहिँ कम छ, OUS भनेर राखिएको छ। त्यसैगरी लिडको सङ्केत रहेको छ Pb र लिडको संयोज्यता 2 र 4 रहेको छ र संयोज्यता 2 भएको लिडलाई चाहिँ हामी प्लम्बस भन्छौँ। त्यसैगरी संयोज्यता 4 भएको लिडलाई चाहिँ हामी प्लम्बिक भनेर भन्छौँ। आइरनको सिम्बल Fe रहेको छ। आइरनको पनि दुईटा संयोज्यता हुन्छ, 2 र 3। संयोज्यता 2 भएको आइरनलाई चाहिँ हामी फेरस भनेर भन्छौँ र संयोज्यता 3 रहेको आइरनलाई चाहिँ हामी फेरिक भनेर भन्छौँ। यो भयो भेरिएबल भ्यालेन्सी, संयोज्यता 1 भन्दा बढी भएका तत्त्वहरूको बारेमा। त्यसैगरी हामी यहाँ निष्क्रिय ग्यास भन्ने बारेमा पनि सिक्छौँ। निष्क्रिय ग्यासलाई हामी अङ्ग्रेजीमा इनर्ट ग्यास अथवा इनएक्टिभ ग्यास अथवा नोबल ग्यास पनि भन्छौँ। निष्क्रिय ग्यासेसहरूको कुरा गर्दाखेरि उदाहरण चाहिँ हाम्रो हेलियम रहेको छ, यसको सङ्केत He हो। त्यसैगरी नियन रहेको छ, यसको सङ्केत Ne हो। त्यसैगरी आर्गन रहेको छ, यसको सङ्केत Ar हो। र त्यसैगरी अर्को जेनन Xe र रेडन Ra हो। यी तत्त्वहरूलाई चाहिँ किन निष्क्रिय ग्यास भनेको भन्दाखेरि हेलियम, नियन, आर्गन, रेडन र जेननको अन्तिम सेल चाहिँ पहिले नै पूर्ण अवस्थामा रहेको हुन्छ। पूर्ण अवस्था मतलब यसको अन्तिम सेलमा दुईटा या आठवटा इलेक्ट्रोन्सहरू चाहिँ हुन्छ। त्यो कारणले यो पहिले नै अक्टेट र डुप्लेट अवस्था भएको कारणले यिनीहरू चाहिँ रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिनुपर्ने हुँदैन र यिनीहरूको चाहिँ संयोज्यता शून्य हुन्छ। यसरी संयोज्यता शून्य भएको कारणले र रासायनिक प्रतिक्रियामा भाग नलिएको कारणले यिनीहरूलाई चाहिँ inert gases or noble gases, नेपालीमा निष्क्रिय ग्यास भनेर चाहिँ हामी भन्छौँ।
उदाहरणको लागि हेलियममा दुईटा प्रोटोन र दुईटा न्युट्रोन छ। हेलियमको बाहिरी सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन छ भनेको यो पहिले नै डुप्लेट स्टेटमा छ र यो स्टेबल स्टेटमा, स्थिर अवस्थामा छ, त्यसैले यो रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिँदैन। त्यसैगरी नियनको एउटा हेरौँ। नियन भनेपछि नियनमा चाहिँ 10वटा प्रोटोन र 10वटा न्युट्रोन रहेको हुन्छ। यसको बाहिरी जुन कक्ष छ यसमा चाहिँ 8वटा इलेक्ट्रोन चाहिँ छ भनेको यो पहिले नै अक्टेट स्टेटमा चाहिँ छ। यो मैले यहाँ उदाहरण चाहिँ नियनको लिएको छु। यो पहिले नै अक्टेट स्टेटमा छ, त्यो कारणले यो रासायनिक प्रतिक्रियामा चाहिँ भाग लिएको हुँदैन, त्यसैले यसलाई निष्क्रिय ग्यास भनेर चाहिँ भन्छौँ। त्यसैगरी आर्गन, जेनन, रेडनमा पनि अन्तिम सेलमा चाहिँ 8वटा इलेक्ट्रोन हुन्छ, त्यो कारणले यसलाई निष्क्रिय ग्यास भनेर भन्छौँ। हामीले पहिलो शीर्षक जुन रहेको छ संयोजता सूचक इलेक्ट्रोन र संयोजताको बारेमा पढ्यौँ। अब हामी दोस्रो शीर्षक रेडिकलको बारेमा पढौँ। अब हामी दोस्रो शीर्षकतिर लागौँ। दोस्रो शीर्षक रहेको छ रेडिकल। अङ्ग्रेजीमा हामी यसलाई रेडिकल नै भन्छौँ। रासायनिक प्रतिक्रिया हुँदाखेरि परमाणु र परमाणुको समूहले इलेक्ट्रोनहरू लिएर या दिएर इलेक्ट्रोनहरू चार्जयुक्त बन्छ। चार्जयुक्त बन्छ भए यी चार्जयुक्त परमाणु या परमाणुहरूको समूहलाई हामी रेडिकल भन्छौँ। रासायनिक प्रतिक्रियामा यो रेडिकलहरू एउटै एकाइको रूपमा काम गरेको चाहिँ हुन्छ। रेडिकलको प्रकारको कुरा गर्दाखेरि रेडिकल दुई प्रकारको हुन्छ। पहिलो धनात्मक चार्जयुक्त रेडिकल र दोस्रो ऋणात्मक चार्जयुक्त रेडिकल। धनात्मक चार्जयुक्त रेडिकललाई हामी अङ्ग्रेजीमा इलेक्ट्रोपोजिटिभ रेडिकल भन्छौँ र दोस्रो ऋणात्मक चार्जयुक्त रेडिकललाई हामी अङ्ग्रेजीमा इलेक्ट्रोनेगेटिभ रेडिकल भन्छौँ। अब हामी धनात्मक चार्जयुक्त रेडिकल र ऋणात्मक चार्जयुक्त रेडिकल भनेको के हो त्यो बारेमा बुझौँ। धनात्मक चार्जयुक्त रेडिकल अङ्ग्रेजीमा इलेक्ट्रोपोजिटिभ रेडिकल। धनात्मक चार्जयुक्त रेडिकलको कुरा गर्दाखेरि एउटा उदाहरण लियौँ, जस्तै सोडियम छ। सोडियममा चाहिँ 11वटा इलेक्ट्रोन छ भनेको मतलब यसले एउटा इलेक्ट्रोन चाहिँ गुमाउनु पर्ने हुन्छ र यसरी एउटा इलेक्ट्रोन यसले गुमाइसकेपछि सोडियमले चाहिँ धनात्मक चार्ज एउटा पोजिटिभ चार्ज चाहिँ कमाएको हुन्छ र यसरी एउटा इलेक्ट्रोन गुमाएर आफू चार्ज भइसकेपछि त्यस्तो परमाणुलाई, सोडियमको परमाणुलाई नै हामी, चार्जयुक्त परमाणुलाई नै हामी धनात्मक चार्जयुक्त रेडिकल भन्छौँ। अब यसमा सोडियममा एउटा मात्र धनात्मक चार्ज छ भएको सङ्केत के दिएको भन्दाखेरि एउटा पोजिटिभ चार्जले चाहिँ यसको संयुज्यता चाहिँ 1 छ भन्ने बुझाइ हो। त्यसैगरी अर्को उदाहरण लिँदाखेरि जस्तै क्याल्सियमको सङ्केत रहेको छ Ca। क्याल्सियममा परमाणु सङ्ख्या 20 रहेको छ भए यसमा दुईटा इलेक्ट्रोनहरू यसको अन्तिम सेलमा बसेको हुन्छ। त्यो दुईटा इलेक्ट्रोन यसले गुमाइसकेपछि मात्र अक्टेट हुन्छ। यसरी जब क्याल्सियमले दुईटा इलेक्ट्रोन गुमाउँछ, क्याल्सियमले चाहिँ दुईटा धनात्मक चार्ज चाहिँ बोकेको हुन्छ। यसरी धनात्मक चार्जयुक्त क्याल्सियमलाई नै क्याल्सियमको रेडिकल भनेर भन्छौँ र दुईटा यसमा धनात्मक चार्ज छ भएदेखि यो क्याल्सियमको रेडिकलको संयोज्यता चाहिँ 2 छ भन्ने बुझिन्छ। त्यसैगरी धनात्मक चार्जयुक्त रेडिकलको अरू उदाहरणहरू दिँदाखेरि जस्तै एमोनियम छ। एमोनियमको सङ्केत चाहिँ NH4 हो। एमोनियमलाई रेडिकल भनेर जनाउनको लागि यहाँ NH4+ भनेर जनाइन्छ। प्लस भन्नाले यो चाहिँ धनात्मक चार्जयुक्त रेडिकल हो भनेर जनाइन्छ। अब यो रेडिकलमा चाहिँ एकभन्दा बढी परमाणुहरूको समूह मिलेर यो रेडिकल चाहिँ बनेको छ र यसको संयोज्यताको कुरा गर्दाखेरि यसको संयोज्यता चाहिँ 1 हुन्छ, किनभने यसमा एउटा मात्र धनात्मक चार्ज छ। त्यसैगरी अर्को रेडिकल भनेको कपर छ। कपरको हामी क्युप्रस Cu plus र क्युप्रिक Cu plus plus भनेर लेख्न सक्छौँ। Cu plus भनेपछि यो रेडिकलको एउटा मात्र धनात्मक चार्ज छ भन्नाले यस्तो यो कपर रेडिकलको संयोज्यता चाहिँ 1 छ। क्युप्रिक भनेपछि Cu plus plus हो। यो Cu plus प्लसमा दुईटा चाहिँ धनात्मक चार्ज छ भए यसको संयोज्यता चाहिँ 2 हुन्छ भन्ने बुझाइ हो। त्यसैगरी अरू उदाहरणहरू भनेको गोल्डको अरस AU plus र अरिक AU plus तीनवटा धनात्मक चार्ज भनेको यसको संयोज्यता 3, एउटा मात्र धनात्मक चार्ज छ भए गोल्डमा त्यसलाई अरस भन्छौँ र त्यसको संयोज्यता चाहिँ 1 हुन्छ। त्यसैगरी अर्को रेडिकल भनेको जिङ्कको Zn plus plus भनेको चाहिँ यो धनात्मक चार्जयुक्त रेडिकल हो। यसमा दुईटा धनात्मक चार्ज छ, यसको संयोज्यता चाहिँ 2 हुन्छ भन्ने बुझाइ हो। त्यसैगरी अर्को रेडिकल भनेको म्याग्नेजियम पनि हो। म्याग्नेजियमको Mg plus plus भनेर लेख्छौँ, भनेको दुईटा धनात्मक चार्ज छ, यसको संयोज्यता पनि 2 हो। दोस्रो रेडिकलको प्रकार रहेको छ ऋणात्मक चार्जयुक्त रेडिकल। ऋणात्मक चार्जयुक्त रेडिकल भन्नाले परमाणुहरूमा चाहिँ इलेक्ट्रोनहरू, परमाणुहरूले इलेक्ट्रोनहरू लिएर चाहिँ त्यो चाहिँ ऋणात्मक चार्ज बोकेको हुन्छ र त्यस्तो रेडिकललाई हामी ऋणात्मक चार्जयुक्त रेडिकल भन्छौँ। उदाहरणको लागि हामी क्लोरिन लिन्छौँ। क्लोरिनको सिम्बल सङ्केत रहेको छ Cl। क्लोरिनमा 17वटा चाहिँ इलेक्ट्रोन्सहरू हुन्छ, जसमध्ये दुईटा के सेलमा, 8वटा एल सेलमा र 7वटा चाहिँ एम सेलमा हुन्छ। भएदेखि यसले एउटा इलेक्ट्रोन चाहिँ अरू परमाणुहरूबाट चाहिँ लिनुपर्ने हुन्छ र यसरी एउटा इलेक्ट्रोन लिइसकेपछि यसले ऋणात्मक चार्ज बोकेको हुन्छ र यसमा एउटा मात्र ऋणात्मक चार्ज बोकेको मतलब यसको संयोज्यता चाहिँ 1 छ भन्ने बुझिन्छ। त्यसैगरी ऋणात्मक चार्जयुक्त रेडिकलहरू अरू पनि छन्, जस्तै हाइड्रोअक्साइड, जसलाई हामी सङ्केतमा OH माइनस भन्छौँ। यसको संयोज्यता 1 छ किनभने यसमा ऋणात्मक चार्ज एउटा मात्र छ। त्यसैगरी कार्बोनेट, कार्बोनेटको CO3 minus minus भनेर लेख्छौँ। यसको सङ्केत चाहिँ CO3 minus minus हो। यसको संयोज्यता 2 हुन्छ। त्यसैगरी बाइकार्बोनेट, बाइकार्बोनेटको चाहिँ सङ्केत HCO3- हो र माइनस भन्नाले यसको संयोज्यता चाहिँ 1 हुन्छ। तर संयोज्यतालाई हामीले -1 +1 भनेर चार्ज अगाडि चाहिँ माइनस प्लस साइनले चाहिँ लेख्दैनौँ। त्यसलाई हामी मात्र सङ्ख्याले 1 2 3 भनेर सङ्ख्याले मात्र जनाउँछौँ। त्यसैगरी अरू भनेको सल्फेट, सल्फाइट र सल्फाइड। सल्फेट, सल्फाइट र सल्फाइड तिनैवटाको संयोज्यता चाहिँ 2 छ, तर यिनीहरूको सङ्केतमा फरक छ। सल्फेट भएपछि ATE भएपछि चाहिँ हामी SO4 minus minus लेख्छौँ। सल्फाइड ITE छ भएदेखि SO3 हुन्छ र सल्फाइड ID छ भएदेखि चाहिँ S भनेर मात्र लेख्छौँ र यिनीहरूको संयोज्यता चाहिँ 2 नै हुन्छ। हजुर, अर्को ऋणात्मक चार्जयुक्त रेडिकल भनेको नाइट्रेट, नाइट्राइट र नाइट्राइड छ। यिनीहरूको नाइट्रेटको सङ्केत रहेको छ NO3 र यसमा एउटा मात्र ऋणात्मक चार्ज छ भनेको यसको संयोज्यता 1। नाइट्राइटको सङ्केत रहेको छ NO2, यसमा एउटा ऋणात्मक चार्ज भनेको यसको संयोज्यता पनि 1 हुन्छ। तर नाइट्राइडको चाहिँ यसको सङ्केत N मात्र हुन्छ र यसमा 3वटा ऋणात्मक चार्ज छ भनेको मतलब यसको संयोज्यता चाहिँ 3 हुन्छ भन्ने बुझाइ हो। अब संयोज्यता 4 भएको रेडिकल भनेको चाहिँ हाम्रो कार्बाइड भन्ने हो। कार्बाइडको सङ्केत चाहिँ C रहेको छ र यसको संयोज्यता चाहिँ 4 रहेको छ। यसरी ऋणात्मक चार्जयुक्त रेडिकलका विभिन्न उदाहरणहरू हामीले हेऱ्यौँ। यसका साथसाथै हामी यहाँ आयन पनि हेर्छौँ। रेडिकललाई हामी आयन पनि भन्छौँ। अङ्ग्रेजीमा हामी आयनलाई ION, ion नै भन्छौँ। अब यो आयन भनेको के हो भन्दाखेरि परमाणुहरूमा धनात्मक चार्जयुक्त प्रोटोन र ऋणात्मक चार्जयुक्त इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि परमाणुहरू चाहिँ तटस्थ हुन्छ। तर जब परमाणुहरू स्थिर अवस्थामा आउनको लागि त्यसले इलेक्ट्रोन लिने या दिने काम गरेको हुन्छ, त्यो बेलामा ती परमाणुहरूमा ले चाहिँ चार्ज बोकेको हुन्छ र त्यस्तो चार्ज परमाणुलाई नै हामी आयन भनेर चाहिँ भन्छौँ। आयन जहिले पनि चार्ज्ड हुन्छ, आयनमा जहिले पनि चार्ज हुन्छ र आयन भनेको दुई किसिमको हुन्छ, एउटा एनआयन र दोस्रो भनेको क्याटायन। एनआयन भनेको जस्तै Cl minus, Br minus, I minus, यिनीहरू सबै एनआयन हुन्। भनेको चाहिँ ऋणात्मक चार्ज बोकेको जुन आयन छ त्यसलाई हामी एनायन भनेर भन्छौँ र क्याटायन भनेको धनात्मक चार्ज बोकेको जुन आयन छ त्यसलाई हामी क्याटायन भन्छौँ। जस्तै सोडियम, म्याग्नेजियम, क्याल्सियम। हजुर, हामीले अब आयनको बारेमा पनि बुझ्यौँ। हजुर, हामीले अब दोस्रो शीर्षकको बारेमा पनि पढ्यौँ, रेडिकल र रेडिकलको किसिमको बारेमा हामीले पढ्यौँ। अब हामी तेस्रो जुन शीर्षक छ अणुसूत्र, हामी यसलाई अङ्ग्रेजीमा मोलिकुलर फर्मुला भन्छौँ, त्यो बारेमा सिक्न गइरहेका छौँ। तेस्रो शीर्षक जुन रहेको छ अणुसूत्र। अणुसूत्रलाई हामी अङ्ग्रेजीमा मोलिकुलर फर्मुला भन्छौँ। परमाणुहरू मिलेर चाहिँ अणु बन्दछ। परमाणु परमाणुहरू मिलेर अणु बन्दछ। कुनै यौगिकको एउटा अणुमा त्यही परमाणुहरू मिलेर चाहिँ अणु बन्दछ भने कुनै यौगिकको अणुमा चाहिँ विभिन्न परमाणुहरू मिलेर चाहिँ अणु बन्दछ। जस्तै हाइड्रोजनको कुरा गरौँ। हाइड्रोजनको एउटा अणुलाई चाहिँ हामी H2 भनेर जनाइन्छ र यो हाइड्रोजनको एउटा अणुमा, यो भनेको एउटा अणु हो र यो हाइड्रोजनको एउटा अणुमा दुईवटा हाइड्रोजनको परमाणुहरू चाहिँ मिलेर बनेको चाहिँ हुन्छ। भनेको 2H भनेर यहाँ लेखिएको यो चाहिँ परमाणु हाइड्रोजनको परमाणु हो। हाइड्रोजनको परमाणु चाहिँ एकदमै सक्रिय हुन्छ। त्यसैगरी O2 भनेर लेख्यौँ। हामीले सास फेर्ने जुन अक्सिजन छ, अक्सिजनको एउटा अणुलाई हामी O2 भनेर लेख्छौँ र अक्सिजनमा कुन कुन परमाणु मिलेर कतिवटा परमाणु मिलेर बनेको छ भन्दाखेरि अक्सिजनमा दुईटा परमाणुहरू मिलेर बनेको हुन्छ। अक्सिजनमा दुईटा परमाणुहरू, यसरी 2O भनेको यसमा दुईटा परमाणुहरू छन् भन्ने बुझिन्छ। अब यो त समान परमाणु मिलेर बनेको अणु हो। असमान परमाणु, विभिन्न परमाणु मिलेर बनेका अणुहरू पनि छन्। जस्तै हाम्रो पानी भयो, हामीले पिउने जुन पानी छ, पानीलाई चाहिँ हामी H2O भनेर लेख्छौँ। डाइहाइड्रोजन पेरोअक्साइड भनेर भन्छौँ अङ्ग्रेजीमा, यसको रसायन नाम डाइहाइड्रोजन पेरोअक्साइड। अब यो पानीमा चाहिँ कतिवटा अणुहरू मिलेर बनेको हुन्छ भन्दाखेरि यसमा हाइड्रोजन H2O भनेको दुईटा हाइड्रोजन र एउटा अक्सिजनको परमाणु मिलेर यो बनेको चाहिँ हुन्छ। त्यसैगरी हामीले खाने जुन नुन छ त्यसलाई हामी NaCl भनेर लेख्छौँ, सोडियम क्लोराइड। NaCl भनेको सोडियम क्लोराइड र यो सोडियम क्लोराइडमा एउटा सोडियम र एउटा क्लोरिनको परमाणु मिलेर बनेको हुन्छ। यसरी सोडियम क्लोराइडमा सोडियम Na एउटा र क्लोराइडको एउटा परमाणु मिलेर चाहिँ बनेको हुन्छ। यसरी अणुहरूलाई सूत्रमा लेखिने जुन प्रक्रिया छ त्यसलाई हामी अणुसूत्र भनेर लेख्छौँ।
यो NaCl लाई चाहिँ हामी सोडियम क्लोराइड हो, सोडियम क्लोराइडलाई चाहिँ हामी NaCl भनेर लेखेको छ। सोडियम क्लोराइडको अणुसूत्र चाहिँ के छ रे? NaCl। त्यसै गरी वाटर, पानीको अणुसूत्र चाहिँ हाम्रो H2O हो। अब हामी यो अणुसूत्र चाहिँ कसरी लेख्ने त त्यो बारेमा हामी हेरौँ। लेख्ने तरिका, अणुसूत्र लेख्ने तरिकामा जस्तै अघि मैले चाहिँ हामीले सोडियम क्लोराइड भनेर NaCl भनेर लेखेको छु, त्यो NaCl चाहिँ कसरी लेखेको त्यो बारेमा हेरौँ। NaCl भनेको सोडियम क्लोराइड। अब सोडियम क्लोराइडलाई अणुसूत्रमा कसरी लेख्ने त्यो सिकौँ। यसरी सोडियम क्लोराइड लेख्दाखेरि जहिले पनि अगाडिको S चाहिँ क्यापिटल हुनु, ठुलो हुनुपर्छ, क्यापिटल हुनुपर्छ र पछाडिको C चाहिँ स्मल हुनुपर्छ, सानो हुनुपर्छ। अब यसको अणुसूत्र लेख्नको लागि यो सोडियम र क्लोराइडको चाहिँ हामीले सङ्केत जान्नु जरुरी छ। पहिले हामीले सङ्केत लेख्नुपर्छ। सोडियमको सङ्केत Na हो र क्लोराइडको सङ्केत Cl हो। अब सङ्केत लेखिसकेपछि अब हामी यसमा यसको संयोज्यता हामी लेख्छौँ। संयोज्यता सोडियमको चाहिँ 1 हुन्छ, यसरी 1 भनेर यहाँ माथि लेख्छौँ र क्लोराइडको संयोज्यता चाहिँ 1 हुन्छ। संयोज्यता यसरी हामी माथि लेख्छौँ। अब यहाँ संयोज्यता लेखिसकेपछि यो संयोज्यतालाई चाहिँ हामी सातासात गर्छौँ। यसरी हामी सातासात गर्दाखेरि यो संयोज्यतालाई चाहिँ तत्त्व या रेडिकलको दायाँतिर, सफिक्सको दायाँतिर चाहिँ यसरी Na1 र Cl1 भनेर चाहिँ यसरी लेख्छौँ। अब यसरी अणुसूत्र लेख्दाखेरि यदि सफिक्समा चाहिँ यहाँ 1 राखिएको छ भए हामीले त्यो 1 भनेर सङ्ख्यालाई लेख्नु जरुरत छैन, हामीले सिधै NaCl भनेर लेख्न सक्छौँ र यसरी हामी अणुसूत्र लेख्न सक्छौँ। त्यसै गरी अर्को उदाहरण छ क्याल्सियम कार्बोनेट। हजुर, क्याल्सियम कार्बोनेटको अणुसूत्र के हुन्छ त्यो बारेमा पनि हामी जानौँ। क्याल्सियमको सङ्केत र कार्बोनेटको सङ्केत जान्न जरुरी छ। क्याल्सियमको सङ्केत रहेको छ Ca र कार्बोनेटको सङ्केत रहेको छ CO3। हजुर, कार्बोनेट भनेको ऋणात्मक चार्जयुक्त रेडिकल हो र क्याल्सियमको सङ्केत चाहिँ Ca हो। त्यस पछाडि क्याल्सियमको हामी संयोज्यता लेख्छौँ। क्याल्सियमको संयोज्यता चाहिँ 2 हुन्छ र कार्बोनेटको पनि संयोज्यता चाहिँ 2 नै हुन्छ। यसरी संयोज्यता लेखिसकेपछि यो संयोज्यतालाई चाहिँ सातासात गर्छौँ र सातासात गरिसकेपछि यो संयोज्यतालाई तत्त्व वा रेडिकलको दायाँतिर चाहिँ हामीले यसरी चाहिँ लेख्छौँ। अब यहाँ CO3 यो एकभन्दा बढी परमाणु मिलेर बनेको रेडिकल हो। अब यसलाई चाहिँ हामी 2 लेख्नको लागि CO3 को यो कार्बोनेटलाई हामी ब्राकेटमा राख्छौँ र 2 लाई चाहिँ हामी बाहिर लेख्छौँ। अब यसरी अणुसूत्र लेख्दाखेरि समान संयोज्यता छ भए, यहाँ 2 र 2 छ भए यसलाई 2ले हामी काट्न सक्छौँ। 2 चाहिँ यसमा कमन आएको छ, त्यो कारणले हामी CaCO3 भनेर लेख्न सक्छौँ। त्यसैले क्याल्सियम कार्बोनेटको अणुसूत्र रहेको छ CaCO3। अर्को यौगिक रहेको छ एमोनियम सल्फेट। एमोनियम सल्फेटलाई चाहिँ अणुसूत्र कसरी लेख्ने त त्यो बारेमा पनि सिकौँ। एमोनियम सल्फेटको पहिले हामी सङ्केत लेख्नु पर्यो। एमोनियमको पहिले सङ्केत हो NH4 र सल्फेटको सङ्केत रहेको छ SO4। त्यस पछाडि हामी एमोनियम र सल्फेटको चाहिँ संयोज्यता लेख्छौँ। एमोनियमको संयोज्यता 1 हुन्छ र सल्फेटको संयोज्यता चाहिँ 2 हुन्छ। संयोज्यता लेखिसकेपछि यसलाई हामी सातासात गर्छौँ। यसरी सातासात गरिसकेपछि हामीले यसको अणुसूत्र पाउन सक्छौँ। NH4 2लाई तल ल्याउँदाखेरि हामीले यो एमोनियमलाई चाहिँ ब्राकेटमा राख्नुपर्छ र 2लाई चाहिँ यो ब्राकेट बाहिर यसरी राख्नुपर्छ र सल्फेट SO4 भनेर लेख्छौँ। त्यसैले एमोनियम सल्फेटको संयोजकता NH4 whole 2 SO4 हुन्छ। अब अर्को एउटा यौगिकको अणुसूत्र हेरौँ, जस्तै सिल्भर क्लोराइड। सिल्भर क्लोराइडको अणुसूत्र लेख्दाखेरि सिल्भरको सङ्केत Ag हो र क्लोराइडको सङ्केत चाहिँ Cl हो। सिल्भरको भ्यालेन्सी संयोजकता 1 हुन्छ र क्लोराइडको संयोजकता पनि 1 नै हुन्छ र साथासाथ गरिसकेपछि हामीले यसको अणुसूत्र AgCl भनेर लेख्न सक्छौँ। यसरी हामीले अणुसूत्रको बारेमा पढ्यौँ र अणुसूत्र कसरी लेख्ने त्यो बारेमा पनि हेऱ्यौँ र अणुसूत्रमा हामी अणुसूत्रबाट चाहिँ के कस्तो जानकारीहरू पाइन्छ भन्दाखेरि अणुसूत्रहरूबाट पाइने जानकारीको कुरा गर्दाखेरि एक त अणुसूत्रबाट विभिन्न तत्त्व र यौगिकहरूको हामीले नाम र तिनीहरूको सङ्केत थाहा पाउन सक्छौँ। त्यसैगरी दोस्रो अणुसूत्रबाट हामीले तत्त्व र रेडिकलहरूको संयोजकता थाहा पाउन सक्छौँ। तत्त्व र यौगिकहरूको संयोजकता थाहा पाउन सक्छौँ र अणुसूत्रबाट चाहिँ अर्को यौगिक या तत्त्व यौगिकहरूमा चाहिँ या अणुहरूमा चाहिँ कतिवटा परमाणुहरू मिलेर ती अणु या यौगिकहरू बनेको छ, परमाणुको सङ्ख्या पनि थाहा पाउन सक्छौँ। हजुर, अणुसूत्रबाट हामी विभिन्न यौगिक र तत्त्वहरूको नाम र सङ्केत थाहा पाउन सक्छौँ। त्यसैगरी तत्त्व र रेडिकलको संयोजकता पनि थाहा पाउन सक्छौँ र अन्तिममा हामी त्यसैगरी त्यसको त्यो यौगिक या अणुहरूमा कति परमाणुहरू मिलेर बनेको हुन्छ ती परमाणुहरूको सङ्ख्या हामीले थाहा पाउन सक्छौँ। यसका साथसाथै हामीले हाम्रो अन्तिम जुन शीर्षक रहेको छ अणुसूत्र, त्यो बारेमा पनि हामीले सिक्यौँ। अब म तपाईहरूलाई केही गृह कार्य दिन चाहन्छु। ती गृह कार्य अवश्य गर्नुहोला। पहिलो छ, तल दिएका तत्त्वहरूको संयोजकता लेख्नुहोस्। पहिलोमा फोस्फरस छ, त्यस पछाडि गोल्ड छ, त्यस पछाडि सिल्भर छ र अन्तिममा आर्गन रहेको छ। र अर्को प्रश्न रहेको छ, दोस्रो गृह कार्यको लागि दोस्रो प्रश्न रहेको छ, तल दिएका यौगिकहरूको अणुसूत्र लेख्नुहोस्। पहिलो पोटासियम क्लोरेट, दोस्रो हाइड्रोजन नाइट्रेट, तेस्रो सोडियम हाइड्रोक्साइड र चौथो म्याग्नेजियम सल्फेट। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? आशा छ तपाईहरूले आजको कक्षामा धेरै कुराहरू सिक्न पाउनुभयो भनेर। यदि तपाईहरूलाई आजको कक्षामा आजको पाठमा केही गुनासो छ या केही समस्या छ भएदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।